नमस्कार, समावेशी खबरमा तपाईलाई स्वागत छ। म भानुभक्त अधिकारी। समावेशी खबर ए वान मिडिया एन्ड रिसर्च सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। कर्णाली प्रदेशका सभामुखसँगको विवादपछि सांसद रेग्मीले दिए कार्यव्यवस्था परामर्श समिति सदस्यबाट राजीनामा। आफ्नो सुझाव सभामुख शाहीले नमानेको भनाई। विद्युत र भौतिक पूर्वाधारको अभाव हुँदा वीरेन्द्रनगर औद्योगिक क्षेत्र सञ्चालनमा समस्या। प्रदेश सरकारले बजेट नछुट्याएको गुनासो। विश्व सङ्गीत दिवसको अवसरमा बागिनाद्वारा विभिन्न कार्यक्रम सम्पन्न। फरक फरक दुई प्रतिमा शिलान्याससँगै वृक्षारोपण कार्यक्रम पनि गरियो। र सुर्खेतसहित देशभर चौथो अन्तर्राष्ट्रिय योग दिवस मनाइयो। चिन्तामुक्त जीवनका लागि दैनिक योगा गर्न सरोकारवालाको सुझाव। समावेशी खबर अब विस्तारमा। कर्णाली प्रदेशका सांसद धर्मराज रेग्मीले प्रदेश सभाको कार्यव्यवस्था परामर्श समिति सदस्यबाट राजीनामा दिनुभएको छ। प्रदेश संसदको बिहिबारको बैठकका लागि एजेन्डा तय गर्न बसेको बैठकमा सभामुख राजबहादुर शाहीसँग बाझाबाज भएपछि उहाँले राजीनामा दिनुभएको हो। संसदलाई प्रभावकारी र मर्यादित बनाउने सुझाव दिँदा सभामुख शाहीले नमानेपछि आफूले राजीनामा दिएको सांसद रेग्मीले बताउनु भएको छ। बिहिबारको बैठकमा पनि सरकारको बजेटका बारेमा छलफल गर्नुपर्ने अडान समेत सांसद रेग्मीले राख्नुभएको थियो। तर सभामुखले बजेट भन्दा अन्य विधेयकहरूलाई कार्यसूचीमा राख्नुपर्ने तर्क गरेर कचहरी सुरु गएपछि राजीनामा दिएको सांसद रेग्मीको भनाइ छ। सुर्खेतको वीरेन्द्रनगर औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालय स्थापना भएको 37 वर्षसम्म पनि स्तर उन्नति हुन सकेको छैन। 22वटा उद्योगहरू सञ्चालनमा रहेको औद्योगिक क्षेत्रको भौतिक पूर्वाधार विकास हुन नसक्दा र विद्युत नियमित नहुँदा उत्पादनमूलक उद्योग स्थापना हुन नसकेको कार्यालय प्रमुख जीवनारायण बन्जाडेले बताउनु भएको छ।
यस औद्योगिक क्षेत्रमा अहिले 22वटा उद्योगहरू सञ्चालन भएका छन् र छिटै 4वटा निर्माणाधीन उद्योगहरू पनि सञ्चालनको क्रममा आउने अवस्था छ। यस औद्योगिक क्षेत्रको समस्यामा मूलत सबभन्दा ठुलो एक नम्बरको समस्या भनेको विद्युतको समस्या हो र यो औद्योगिक क्षेत्र स्थापना भएको 37 वर्ष भइसक्यो, तर यहाँ ठुला खालका उद्योग, उत्पादनमूलक उद्योग आउन नसक्नुको मुख्य कारण भनेको विद्युतको समस्या हो।
प्रदेश सरकारले विनियोजन गरेको बजेटमा पनि वीरेन्द्रनगर औद्योगिक क्षेत्रलाई प्राथमिकतामा नराखिएको प्रमुख बन्जाडेको गुनासो छ।
यसमा राख्नुपर्ने हो, तर यस कर्णाली प्रदेशको यो 75-76 को बजेट विनियोजनमा साटाखानीलाई विशेष आर्थिक क्षेत्रमा गर्ने र कर्णाली प्रदेशका विभिन्न ठाउँमा औद्योगिक ग्राम स्थापना गर्ने भनेर 22 करोड छुट्याएको छ। तर वीरेन्द्रनगर औद्योगिक क्षेत्रको पूर्वाधार, विद्युत, सडक लगायत अन्य पूर्वाधारको लागि रकम विनियोजन गरेको छैन। कर्णाली प्रदेशका युवाहरूलाई रोजगारी दिनको लागि औद्योगिक क्षेत्र र उद्योगहरूको विकास हुनुपर्छ। त्यसैले यसलाई रोजगारी यहाँको कर्णाली प्रदेशको जडीबुटी प्रशोधन लगायत यसबाट निर्यात मूलक उद्योगहरू प्रवर्धन गर्नको लागि औद्योगिक क्षेत्रमा धेरै प्रदेश सरकारले लगानी गर्नु अहिलेको आवश्यकता हो।
औद्योगिक क्षेत्रका लागि जग्गाको अभाव भएका कारण नयाँ उद्योग स्थापना हुन नसकेको प्रमुख बन्जाडेले बताउनुभयो। उहाँले औद्योगिक क्षेत्रमा भौतिक पूर्वाधारको विकास नभएका कारण समस्या भएको भनाइ छ।
यहाँ हामीलाई सबै मेन कुरो नयाँ आउने उद्योगहरूलाई हामीले यहाँ जम्मा 90 रोपनी जग्गा भएको हुनाले सबै जग्गा अकुपाई भएको हुनाले यही वीरेन्द्रनगरको आसपासमा करिब 1000 बिघा जति जग्गा अथवा 500 जति बिघा जति जग्गा हुने मेन कुरो हामीले उद्योगी नयाँ नव आगन्तुक उद्योगीहरूलाई जग्गा उपलब्ध गराउन सकेका छैनौँ। दोस्रो कुरा, जबसम्म विद्युत, सडक जग्गा र औद्योगिक पूर्वाधारको विकास हुन सक्दैन तबसम्म उद्योगहरू आउन सक्दैन।
वार्षिक 50 लाख जति आम्दानी गर्दै आएको औद्योगिक क्षेत्रको विकासका लागि प्रमुख कुरा विद्युत नियमित हुन आवश्यक रहेको कार्यालय प्रमुख बन्जाडेले बताउनुभयो।
वार्षिक आय त एकदम नगण्य मात्रामा हुन्छ, तर हामीले एकमुष्ट नेपाल विद्युत प्राधिकरणलाई करिब 25-30 लाख रुपियाँ हामीले वर्षको बुझाउनुपर्छ। त्यस्तै गरेर यहाँको मुख्य आय स्रोत भनेको जग्गा बहाल, भवन बहाल हो र यो 6500 मास वार्षिक प्रतिरोपनी जग्गाको बाल हामीले लिन्छौँ, त्यस्तै भवनको बाल लिन्छौँ र यसमा वार्षिक करिब 50 लाख जतिको आम्दानी हुन्छ। यस औद्योगिक क्षेत्रलाई यदि पूर्वाधार मुख्य कुरो बिजुलीको भयो भने यहाँका उद्योगहरू जो निर्माणाधीन उद्योगहरूबाट अब धेरै अब आगामी 1-2 वर्षभित्रमै उत्पादनमूलक उद्योगहरूलाई बढी प्राथमिकता दिने र यहाँ विशेष गरी पोल्ट्री फार्म, काठमा आधारित उद्योगहरू छन् र ती उद्योगीहरूले भोलि आफ्नो सम्पत्ति हस्तान्तरण गर्न चाहेको अवस्थामा मात्र विकल्प सोच्न सकिन्छ, नभए अहिले तत्कालै जग्गा अभाव भएको हुनाले नयाँ उद्योगहरू ल्याउन सकिएको।
वीरेन्द्रनगर औद्योगिक क्षेत्रको स्तर उन्नतिका लागि प्रदेश सरकार गम्भीर रहेको उद्योग पर्यटन तथा वन मन्त्री नन्द सिंह बुढाको भनाइ छ। औद्योगिक क्षेत्रमा मुख्य समस्या विद्युत र भौतिक पूर्वाधार भएको स्वीकार्दै उहाँले यो समस्या समाधानका लागि तत्काल पहल चालिने बताउनुभयो।
यो सुर्खेतको औद्योगिक क्षेत्र स्थापना भएको 38 वर्ष पुरानो रहेछ होइन। र अब अहिले यसलाई हामीले प्रदेशको औद्योगिक क्षेत्र प्रदेशको सरकारको मातहतमा तपाईँको संविधानले व्यवस्था गरेको छ होइन। अब यसको लागि मैले तपाईँको अहिलेको बजेटमा हामीले केही गर्न सक्ने यो बजेटको व्यवस्था गरेका छौँ। र अहिले हामीले यो प्रदेश सरकारले पनि अहिले तत्काल केही गर्न सक्ने अवस्था त केही थिएन। अब हामीले पनि यो 74-75 को बजेटमा तपाईँको केही तपाईँको कार्यान्वयन भइदिएको भए नि अब सामान्य कुराहरू केही गर्न सकिने अवस्था रहन सक्थ्यो। अब अहिले तपाईँको 74-75 को बजेट हामीले कार्यान्वयन गरेन हो। यो अब रेडिकेटर औद्योगिक फिडरको कुरामा अब यो कुरा मलाई अब के कसो हो, मैले यसलाई हाम्रो प्रदेशले अब आफ्नो क्षमता अनुसार गर्न सक्ने हो होइन होइन। यो कुरालाई मैले त्यहाँको औद्योगिक क्षेत्रको तपाईँको प्रमुखलाई बोलाएर उहाँसँग बुझेर मात्रै यो कुरालाई मैले अगाडि गर्न सक्छु या सक्दैन भन्ने कुरा भन्न सकिन्छ। किनभने मैले पनि यो क्षेत्र मेरो लागि अब पहिलो नै अनुभव भयो हुनाले मैले अहिले नै यो कुरा भन्न सक्ने अवस्था छैन। उहाँहरू आएर पनि मलाई त्यही भन्नुहुन्थ्यो। अब यहाँ अब मुख्य कुरा त हाम्रो सुर्खेत भ्याली नै एउटा विद्युतको लागि अब तपाईँको समस्या नै छ होइन। अब थोरै हावाहुरी लाग्यो अथवा केही भयो भने तपाईँको विद्युत लाइन गइहाल्ने, सर्ट हुने, पोल ढल्ने कार्यक्रम त्यस्तै नै छ होइन। त्यसमा पनि अब विद्युत प्राधिकरणलाई मैले बोलाएर अब औद्योगिक क्षेत्रलाई छुट्टै त्यसको ट्रान्समिटर लाइन अथवा त्यसको होइन के भन्छ त्यो व्यवस्था छुट्टै एउटा राख्नलाई तपाईँको के गर्नुपर्छ, मैले विद्युत प्राधिकरणको उसलाई बोलाएर मेरो कार्यकक्षामा बोलाएर उहाँलाई के गर्न सकिन्छ त्यो कुरामा मैले अगाडि बढाउने कुरा गरिरहेको छु होइन। अब अहिलेसम्म हामीले पहल त केही पनि भएन। अहिलेसम्म हिजो अब सङ्घीय सरकारसँग थियो होइन, नेपाल सरकारको उसमा थियो। र अहिले हाम्रो अब प्रदेश सरकारको औद्योगिक क्षेत्र प्रदेश सरकारको कार्यक्षेत्र त परेको छ र त्यो कार्यक्षेत्र परेको हुनाले हामीले हाम्रो औद्योगिक क्षेत्रलाई कसरी हुन्छ अब त्यहाँ तपाईँको मर्मत सम्भारदेखि लिएर बाटो होला, विद्युत होला, सम्पूर्ण कुराहरूको हामीले तपाईँको हाम्रो प्रदेश सरकारले निगरानी गराएर त्यसमा के गर्न सकिन्छ, हाम्रो साधन स्रोत र हाम्रो तपाईँको क्षमताले भ्याएसम्मले हाम्रो प्रदेश सरकारको हामीले औद्योगिक क्षेत्रलाई तपाईँको व्यवस्थित र तपाईँको पुर्याउनुपर्छ। किनभने अब औद्योगिक क्षेत्रले नै हाम्रो एउटा बेरोजगारी समस्यालाई न्यूनीकरण गर्न सक्छ।
विश्व सङ्गीत दिवस बिहिबार नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। सङ्गीतले मानव जीवनमा पार्ने सकारात्मक प्रभाव र यसको महत्त्व स्मरण गर्दै हरेक वर्ष जुन 21 तारिकका दिन विशेष साङ्गीतिक कार्यक्रम गरी सङ्गीत दिवस मनाउने गरिन्छ। बागेना समूह सुर्खेतका संस्थापक सदस्य ज्ञानबहादुर नेपालीले सङ्गीत क्षेत्रलाई राज्यले प्राथमिकतामा नराखेको गुनासो गर्नुभएको छ। ए वान मिडियासँग कुराकानी गर्दै उहाँले राज्यले अन्य क्षेत्रलाई जति सङ्गीतलाई गम्भीरताका साथ नलिएको बताउनुभयो।
राखेको छ भने कहाँ राखेको छ, राखेको छैन भने कहाँ नराखेको छ भन्न सकिन्छ। सरकारलाई पनि सङ्गीतको महत्त्व छ। सरकार पक्षले मलाई लाग्छ सायद आज सरकारी निकायबाट विभिन्न चाहिँ कार्यक्रमहरू हुन्छन्, तर चाहिँ सरकार पक्षले एउटा पनि चाहिँ औपचारिक रूपमा चाहिँ यो अन्तर्राष्ट्रिय सङ्गीत उत्सव, सङ्गीत सबैलाई प्यारो लाग्छ, त्यो प्राथमिकता नपर्न सक्छ सरकार पक्षमा, तर हामीले चाहिँ सङ्गीतलाई धेरै प्राथमिकता रूपमा हेर्छौँ। हामी सङ्गीतकर्मी भएर हुनसक्छ, सङ्गीतको मर्म संसारमा कसैले बुझेकै छैन त म भन्न सक्दैन, तर सरकार पक्षले अर्थात् राज्य पक्षले आज चाहिँ देश चाहिँ बिस्तारै बिस्तारै अगाडि चाहिँ बढिरहेको छ, हरेक कुराहरू चाहिँ फड्को मारिरहेको छ र मार्दा मार्दै पनि सायद चाहिँ सबै पाटोलाई समेट्दै लिँदा सङ्गीत पाटो छुटेको हो कि भन्ने जस्तो लाग्छ मलाई।
सङ्गीत दिवसकै अवसरमा बागिना सुर्खेतको प्राङ्गणमा नाट्येश्वर देव र स्वर सम्राट नारायण गोपालको प्रतिमा शिलान्यास गरिएको छ। साथै दिवसकै अवसरमा वृक्षारोपण पनि गरिएको संस्थापक सदस्य नेपालीले जानकारी दिनुभयो।
आज अन्तर्राष्ट्रिय सङ्गीत दिवसको अवसरमा बागिनाको प्राङ्गणमा नाट्येश्वर देवको स्वर सम्राट स्वर्गीय नारायण गोपाल र शिलान्यास कार्यक्रम गर्दैछौँ र त्यसै गरी अन्तर्राष्ट्रिय सङ्गीत दिवसको अवसरमा हामीले वृक्षारोपण गर्दैछौँ।
सङ्गीत दिवसको सुरुवात सन् 1982मा फ्रान्सबाट भएको मानिन्छ। त्यसयता सङ्गीत सिक्दै गरेका र व्यावसायिक सङ्गीतलाई एकै ठाउँमा ल्याउन र सङ्गीतलाई जनमानसमा फैलाउने उद्देश्यले विश्वका 110 भन्दा बढी देशमा सङ्गीत दिवसको औपचारिक कार्यक्रम हुँदै आएको छ। नेपालमा भने विक्रमसम्म 2054 सालदेखि यो दिवस मनाउन थालिएको हो। त्यसबेला विदेशी सङ्गीतकारले विश्व सङ्गीत दिवसको अवसर पारेर नेपाली राग बनाएका थिए। त्यसयता लगातार विभिन्न कार्यक्रम हुँदै आएका छन्। योगमा मस्त रहौँ, जीवनभर स्वस्थ रहौँ भन्ने मूल नाराका साथ सुर्खेतसहित देशभर चौथो अन्तर्राष्ट्रिय योग दिवस मनाइएको छ। जुन महिनाको 21 तारिक अन्तर्राष्ट्रिय योग दिवसलाई मनाउने गरिन्छ। सुर्खेतको वीरेन्द्रनगरमा पनि पतञ्जलि योग समिति सुर्खेतले योग दिवसका अवसरमा सप्ताहव्यापी विशेष योग विज्ञान शिविरको आयोजना गरेको थियो। समितिले बिहिबार बिहान प्रभात फेरी निकाली बजार परिक्रमा गरी यो दिवस मनाएको छ। संयुक्त राष्ट्रसङ्घले सन् 2015 देखि जुन 21लाई अन्तर्राष्ट्रिय योग दिवसका रूपमा मनाउन सुरु गरेको हो। सन् 2014मा संयुक्त राष्ट्रसङ्घको महासभामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गरेको प्रस्तावलाई नेपालका तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले समर्थन गरेपछि अरू देश समेतको समर्थनमा राष्ट्रसङ्घले यो दिवसलाई अन्तर्राष्ट्रिय मान्यता दिएको थियो। संस्कृत भाषाको योग शब्दको अर्थ जोड्नु हो। मनमा आउने विभिन्न विकारलाई हटाउने प्रक्रियालाई नै योग भनिन्छ। योगको नियमित अभ्यासबाट स्वस्थ, राम्रो कार्यक्षमतामा वृद्धि, चिन्तामुक्त, मानसिक शान्ति, रोग प्रतिरोधी क्षमतामा बढोत्तरी, शरीर, मन र आत्मबीचको समन्वय, सकारात्मक सोचको विकास, अनावश्यक विचारबाट मुक्ति, ऊर्जा प्राप्ति, आत्मज्ञान प्राप्ति लगायतको सकारात्मक गुणको विकास हुने विश्वास गरिन्छ। योगको उत्पत्ति नेपाली भूमिमै भएको विश्वास गरिन्छ। भगवान शिवले पत्नी पार्वतीलाई पहिलो पटक योग शिक्षा दिएको वर्णन विभिन्न शास्त्रमा उल्लेख छ। यसैबीच बिहिबार नै सुर्खेत स्थित विश्वभर 32औं अन्तर्राष्ट्रिय एसओएस दिवस पनि मनाइएको छ। एसओएस हर्मन माइनर विद्यालय सुर्खेतमा प्राध्यापक डाक्टर हर्मन माइनरको जन्मदिनको अवसरमा यो दिवस मनाइएको बताइएको छ। दिवसको अवसरमा बिहान अन्तर्विद्यालय स्तरीय छात्र छात्रा खुला सडक दौड र दिउँसो अन्तर्विद्यालय बाल नृत्य प्रतियोगिता सञ्चालन गरिएको एसओएसले जानकारी दिएको छ। यिनै खबरहरूसँगै आजको लागि समावेशी खबर सकियो। जानु अघि मुख्य मुख्य खबरहरू फेरि एकपटक। कर्णाली प्रदेशका सभामुखसँगको विवादपछि सांसद रेग्मीले दिए कार्यव्यवस्था परामर्श समिति सदस्यबाट राजीनामा। आफ्नो सुझाव सभामुख शाहीले नमानेको भनाई। विद्युत र भौतिक पूर्वाधारको अभाव हुँदा वीरेन्द्रनगर औद्योगिक क्षेत्र सञ्चालनमा समस्या। प्रदेश सरकारले बजेट नछुट्याएको गुनासो। विश्व सङ्गीत दिवसको अवसरमा बागिनाद्वारा विभिन्न कार्यक्रम सम्पन्न। फरक फरक दुई प्रतिमा शिलान्याससँगै वृक्षारोपण कार्यक्रम पनि गरियो। र सुर्खेतसहित देशभर चौथो अन्तर्राष्ट्रिय योग दिवस मनाइयो। चिन्तामुक्त जीवनका लागि दैनिक योगा गर्न सरोकारवालाको सुझाव।
हवस् त अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ फेरि उपस्थित हुने नै छौँ। तपाईसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो ए1 मिडिया, वीरेन्द्रनगर 6, न्यू रोड, सुर्खेत र सम्पर्क गर्ने हाम्रो टेलिफोन नम्बर हो 083 523 575। तपाईँ हामीलाई ए1 मिडिया टिभी टाइप गरेर पनि यो खबर युट्युबमा हेर्न र सुन्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ www.mya1news.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। हवस् त आजका लागि समाचार युनिटका सबै सहकर्मीसहित म भानुभक्त अधिकारी पनि आज्ञा चाहन्छु। नमस्कार।